ल साथीहरू, म चाहिँ मकै टिपेर मकै पोल्न जाँदैछु साथीहरू। त्यसको लागि मैले यो ढकिया तयार पारेँ र यहाँ रहेको छ मेरो चारो, सुँगुर चारो। आगो लाउनु पर्ने हुन्छ सुँगुर चारोमा। अब मकै पोल्छु म चाहिँ, मकै भाँचेर ल्याएर हजुरहरूलाई देखाउने नै छु, हेर्दै गर्नुहोला साथीहरू। मेरो मकै बारी चाहिँ तल रहेको छ साथीहरू। मलाई उसिनेको मकै भन्दा पनि के अरे उसिनेको मकै भन्दा पनि पोलेको मकैको टेस्ट कस्तो मिठो हुन्छ साथीहरू। ल म चाहिँ अब मकै भाँचाउँछु। यसलाई चाहिँ यहाँ राख्छु। ल मकै पोली खान आउनुहोस् है, आउनुहोस् मेरा प्यारा प्यारा वाइटी साथीहरू। ल साथीहरू, मकै चाहिँ यसरी खोस्टासँगै पोलो भने चाहिँ अलिक टेस्टी हुन्छ भन्ने चलन छ हाम्रोतिर चाहिँ। हजुरहरूकोतिर चाहिँ कस्तो छ है त्यो त थाहा भएन, तर यसरी पोलो भने चाहिँ अलिक टेस्ट हुन्छ क्या साथीहरू। यसरी हल्का आधा डढ्ने गरी पोल्ने, अनि त्यसपछि अहिले खोस्टा खोल्ने, अनि फेरि हल्का सेक्ने आगोमा। यस्तो यम्मी हुन्छ, यस्तो यम्मी हुन्छ। ओ my God, मकै उसिनेको भन्दा नि पोलेको मकै नै टेस्टी हुन्छ है। मलाई चाहिँ मिठो लाग्छ पोलेको नै, अनि पोलेकै। ल साथीहरू, खाना आउनुहोस् है, आउनुहोस्। ल मकै रेडी भयो साथीहरू, मकै खान आउनु होला। अर्ग्यानिक मकै, आफ्नै हातले पोलेको टेस्टी मकै। म चाहिँ खाएँ। ल अब